साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। यदि तपाईँ स्टुडेन्ट भिजामा, वर्किङ भिजामा अथवा अन्य कुनै पनि सिलसिलामा युकेमा हुनुहुन्छ र तपाईको यदि पासपोर्ट हरायो, ड्यामेज भयो अथवा एक्सपायर हुन आँटेको छ र तपाईलाई नयाँ पासपोर्ट चाहिएको छ भनेदेखि चाहिँ त्यो पासपोर्ट कसरी प्राप्त गर्न सकिन्छ त भनेर आजको यो भिडियोमा म तपाईलाई स्टेप बाई स्टेप एक्सप्लेन गर्नेछु। भिडियो पुरा हेर्नु होला, एकदम इम्पोर्टेन्ट टिप्सहरू पनि मैले भिडियोमा राखेको छु र कतिपय व्यक्तिहरूले चाहिँ एकदम सानो सानो कुराहरू छुटाएको कारणले गर्दाखेरि चाहिँ मल्टिपल टाइम्स एम्बेसी जानु परेको जस्तो घटनाहरू चाहिँ मैले सुनिराखेको हुन्छु। त्यस कारणले भिडियोलाई पुरा हेर्नुभयो भनेदेखि र प्रोसेसहरू राम्रोसँग फलो गर्नुभयो भनेदेखि तपाईँले बिना कुनै प्रब्लम इजिली नेपालको नयाँ पासपोर्ट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले सम्पूर्ण प्रोसेसहरू सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने मुख्य दुईवटा कामहरू भनेको चाहिँ एउटा तपाईँको नागरिकताको फोटो लिने र अर्को भनेको चाहिँ तपाईँको आफ्नो पासपोर्टको फोटो लिने। किनभनेदेखि यो तपाईँले एउटा फारम भर्नुपर्ने हुन्छ र त्यो फारम भरेर अन्तिममा चाहिँ तपाईँले पासपोर्टको र नागरिकताको चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको पासपोर्ट हरायो भनेदेखि चाहिँ तपाईँसँग पहिले खिचेको चाहिँ जुन फोटो छ त्यो पनि तपाईँले अपलोड गर्न सक्नुहुनेछ। यति काम गरिसकेपछि तपाईँले नेक्स्ट इम्पोर्टेन्ट गर्नुपर्ने काम भनेको चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुभएपछि तपाईँ यस्तो खालको वेबसाइटमा चाहिँ पुग्न सक्नुहुनेछ। यो नेपाल पासपोर्टको वेबसाइट हो र त्यहाँ गइसकेपछि तपाईँले पासपोर्टको रिन्यू अप्सनमा थिच्नु होला र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको लागि चाहिँ एउटा फर्म खुल्छ। त्यो फर्म आरामले राम्रोसँग एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि पनि चेक गरेर चाहिँ राम्ररी भर्नु होला। यदि तपाईँले सानो पनि गल्ती गर्नुभयो भने त्यहाँ भनेदेखि चाहिँ तपाईँको फर्म रिजेक्ट हुन्छ र तपाईँलाई अनावश्यक चाहिँ झन्झट हुन सक्दछ। त्यहाँ भर्नुपर्ने कुराहरू स्ट्रेट फरवर्ड छन्। तपाईँको डिटेल्सहरू राख्नुपर्ने हुन्छ, तपाईँको नेसनल आइडीको नम्बर राख्नुपर्ने हुन्छ र एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यहाँनिर फर्म भर्दाखेरि एउटा नम्बर राख्ने सेक्सनमा चाहिँ कतिपयले भनिराख्नु भएको हुन्छ कि नेपालको मात्रै अप्सन छ तर मसँग त युकेको मात्रै नम्बर छ भन्नुहुन्छ। त्यहाँनिर +977 नेपालको कोड भए पनि तपाईँले युकेको नम्बर राख्न सक्नुहुनेछ। यदि तपाईँको नम्बर 077 छ भनेदेखि चाहिँ +977 त्यहाँ छँदैछ, 0 हटाएर बाँकी नम्बरहरू त्यहाँ लेख्न सक्नुहुनेछ। अन्तिममा गएर चाहिँ तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको नागरिकताको फोटो र तपाईँको पासपोर्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यो फोटोहरू अपलोड गरिसकेपछि तपाईँले यो फर्मलाई सबमिट गर्नुपर्ने हुन्छ र यो फर्म सबमिट गरिसकेपछि चाहिँ तपाईँले एउटा पिडिएफ प्राप्त गर्न सक्नुहुनेछ। त्यो पिडिएफलाई चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नु होला, यो एकदम इम्पोर्टेन्ट स्टेप हो। र यदि तपाईँले गर्दै जाँदाखेरि त्यो पिडिएफलाई बन्द गर्नुभयो भने पनि तपाईँले जुन इमेल राख्नुभएको छ त्यो इमेलमा चाहिँ त्यो पिडिएफ प्राप्त गर्न सक्नुहुनेछ। त्यो पिडिएफलाई गएर प्रिन्ट गर्नुहोला र तपाईँले जुन डेट र लोकेसन सेलेक्ट गर्नुभएको छ, लोकेसन सेलेक्ट गर्दाखेरि कन्ट्रीमा अदर्स गएर चाहिँ any London, Nepal Embassy London select गर्नु भइसकेपछि चाहिँ त्यो जुन तपाईँले डेट सेलेक्ट गर्नुभएको छ त्यो डेटमा चाहिँ तपाईँ नेपाल एम्बेसीमा जानुपर्ने हुन्छ। र नेपाल एम्बेसी जाँदाखेरि चाहिँ तपाईँले जुन यो फर्म प्रिन्ट गर्नुभएको त्यो फर्म लिएर जानु पर्यो, त्यस्तै तपाईँको पासपोर्ट आफ्नो पुरानो पासपोर्ट लिएर जानु पर्यो, त्यस्तै तपाईँको यदि सकल नागरिकता छ भने सकल नागरिकता, नत्र भनेदेखि चाहिँ एकदम प्रष्ट फोटोकपी चाहिँ लिएर जानुपर्ने हुन्छ। अब कुरा गरौँ नेपाल एम्बेसी कसरी जान सकिन्छ त। केन्जिङटनमा रहेको छ लन्डन स्थित नेपाल एम्बेसी। यदि तपाईँ ड्राइभ गरेर आउन सोचिराख्नु भएको छ भनेदेखि चाहिँ म ड्राइभलाई रेकमेन्ड गर्दिनँ। लन्डनमा अलिकति झ्याउ नै हुन्छ ड्राइभ गर्नको लागि। त्यस कारणले तपाईँ अन्डरग्राउन्ड अथवा बसको युज गरेर इजिली नेपाल एम्बेसी पुग्न सक्नुहुनेछ। नेपाल एम्बेसीको एड्रेस यहाँ मैले राखिदिएको छु। गुगल म्यापमा गएर यो एड्रेस राख्नु भएपछि तपाईँले जुन जुन अप्सनहरू तपाईँसँग अभाइलेबल छ त्यो सबै अप्सन युज गरेर चाहिँ तपाईँ जान सक्नुहुनेछ। तर म रेकमेन्ड गर्छु कि अन्डरग्राउन्ड युज गरेर चाहिँ नटिङ हिलमा झरेर चाहिँ तपाईँले 10 मिनट जति हिँड्नु भएपछि नेपाल एम्बेसी पुग्न सक्नुहुनेछ। नेपाल एम्बेसी गइसकेपछि तपाईँको डकुमेन्टहरू भेरिफाई हुन्छ र तपाईँको त्यहाँनिर बायोमेट्रिक र फोटोको काम हुन्छ। तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आफ्नो कपडाहरू लगाउँदाखेरि चाहिँ धेरै क्रिम अथवा व्हाइट कलरको कपडाहरू नलगाउनु होला र एकदमै ग्लसी मेकअप गरेर पनि नजानु होला। व्हाइट ब्याकग्राउन्डमा फोटो खिच्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्राइट कलरको लुगाहरू लगाएर जानुभयो भने तपाईँलाई कुनै समस्या चाहिँ हुँदैन। र यी सम्पूर्ण कामहरू गरिसकेपछि तपाईँले नेपाल एम्बेसीमा चाहिँ पे गर्नुपर्ने हुन्छ। यदि तपाईँको लस्ट अथवा ड्यामेज पासपोर्ट हो भने 240 पाउन्ड र यदि तपाईँको पासपोर्ट रिन्यू मात्रै हो भनेदेखि चाहिँ 120 पाउन्ड चाहिँ पे गर्नुपर्ने हुन्छ। तपाईँले डेबिट वा क्रेडिट कार्डको युज गरेर पे गर्न सक्नुहुनेछ। क्यास लिएर जानलाई चाहिँ म रेकमेन्ड गर्दिनँ, डेबिट अथवा क्रेडिट कार्ड लिएर जानुहोला। र यदि तपाईँले माइनरको लागि पासपोर्ट बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ 60 पाउन्ड तपाईँले पे गर्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँ 5 वर्षभन्दा मुनिका बच्चाहरूको लागि पासपोर्ट बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो बच्चाहरू तपाईँले नेपाल एम्बेसी लिएर जानु पर्दैन। तपाईँको नजिकैको लोकेसनमा गएर 35 mm by 45 mm को चाहिँ एकदम क्लियर फोटो, मुख बन्द भएको, आँखा खुल्ला भएको र दुईटै कान देखिने फोटो, फिजिकल फोटो लिएर जान सक्नुहुनेछ। तपाईँहरूले बच्चालाई साथमा लिएर जानु पर्दैन। र तपाईँहरूले यी सम्पूर्ण कामहरू गरिसकेपछि तपाईँको पासपोर्ट बन्ने प्रक्रिया सुरु हुन्छ। र नेपाल एम्बेसी जाँदा तपाईँले लैजानुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको सेल्फ एड्रेस भएको इन्भेलप लिएर जानु होला। पोस्ट अफिसमा गएर सजिलै किन्न सक्नुहुनेछ र त्यहाँनिर चाहिँ आफ्नो घरको एड्रेस चाहिँ राख्नुहोला। यति गर्नुभयो भने तपाईँको पासपोर्ट एम्बेसीमा आइसकेपछि एम्बेसीले त्यो एन्भेलपमा तपाईँको पासपोर्ट राखेर चाहिँ तपाईँको घरसम्म पठाइदिन्छ। तपाईँ फेरि एम्बेसीमा जानुपर्ने चाहिँ झन्झट हुँदैन। र यो किन्दाखेरि चाहिँ 14-15 पाउन्ड जति पर्छ। पोस्ट अफिसबाट ट्र्याक गर्न मिल्ने खालको चाहिँ प्रायोरिटीवाला, एकदम सेक्योरवाला चाहिँ किनेर लिएर जानु होला र एम्बेसीमा गएर छोड्न सक्नुहुनेछ। र सम्पूर्ण कामहरू भइसकेपछि तपाईँले वेबसाइटमा अथवा नेपाल पासपोर्ट भन्ने एप पनि रहेको छ, त्यहाँ गएर चाहिँ तपाईँको जुन रेफरेन्स नम्बर रहेको छ, त्यो रेफरेन्स नम्बर हालेर चाहिँ ट्र्याक गर्न सक्नुहुनेछ र पासपोर्ट कहाँ के हुँदैछ भनेर चाहिँ सबैले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको पासपोर्ट एम्बेसीमा फेरि फिर्ता आइसकेपछि तपाईँले एन्भलप दिनुभएको छ भने तपाईँको घरमै पासपोर्ट आउँछ, नत्र भनेदेखि फेरि तपाईँ एम्बेसीमा गएर पासपोर्ट लिन सक्नुहुनेछ। नेपाल सरकारले पुरानो एमआरपी अथवा मेसिन रिडेबल पासपोर्टलाई हटाएर अहिले चिपयुक्त इलेक्ट्रोनिक पासपोर्टको सुरु गरेको छ। नयाँ पासपोर्ट प्राप्त गर्ने तरिकाहरू यिनै हुन्। यदि तपाईँलाई भिडियो हेल्पफुल लाग्यो भनेदेखि भिडियो लाइक गरिदिनु होला। कोही साथीहरू जसलाई चाहिँ हेल्प चाहिरहेको छ यो सम्बन्धी भनेदेखि यो भिडियो सेयर गरिदिएर पनि सक्नुहुनेछ। यति बेलासम्म भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much. I'll see you in the next video. Take care.